हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ, त्यो त भन्नै परेन है। अनि एकदमै म पनि सन्चै नै छु। यदि म बिरामी भएको भए त तपाईँहरूको सामु म नयाँ भिडियो ल्याउने नै थिइनँ। र आज चाहिँ मैले तपाईँहरूको इन्टरटेनमेन्टको लागि र मनोरञ्जनको लागि चाहिँ आज मैले भेलु बाजेलाई हामीसँग ल्याएको छु होइन। भेलु बाजेसँग आज एकदम मिठो मिठो गफ हुन्छ र भेलु बाजेलाई चाहिँ आज हामीले एकदमै थर्काउनु पर्ने हुन्छ है। र टक्क लाएर अब हामी भेलु बाजेसम्म कुरा गर्नेछौँ। Guys, let's go enjoy the video guys. Hello बुढा, यतिखेर कल गर्ने हो त भनेको 4 बजे कल गर्नु पर्दैन, कहाँ हराएको तोरी बोका बुढा?
Hello नमस्कार। 4 बजे उठेर म टोयलेट गएँ। हजुर। टोयलेट गएपछि अब ऊ दोकान पनि बन्द, ऊ दोकान पनि बन्द गरी म अलिकति हराएर अलिकति ढिला परेछ अहिले।
यो केटी कस्तो छ बोका बुढा? यो केटीसँग कतै ट्याक्क टुक्कु हुन्छ कि क्या हो भेलु बाजेको?
यस्ता देख्दाखेरि त हाम्रो मन चम्किन्न, हाम्रो मन चम्किन्न, हाम्रो मन चम्किन्न।
मन चम्किने भयो बुढोको। बिहे मैले फिक्स गराइदिएँ भेलु होइन। बाजाको तालमा एक सरको नाच्दिन पर्यो, छम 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 नाच्दिनु पर्यो भेलु बाजे। ल है डान्स चाहिँ बुढोले बबाले गर्दो रहेछ। अर्को वर्षको चुनावमा काङ्ग्रेसमा उठ्ने त केटी पनि भेलु बाजे दामी दामी पट्टिन्छ। के छ विचार, काङ्ग्रेसमा उठ्ने होइन त?
होइन, काङ्ग्रेस,
कस्तो त्यस्तो जाँठो काङ्ग्रेस बुढा, पैसा पनि बबाल कमिन्छ, भ्रष्टाचार गर्न पाइन्छ, पैसामा बिक्ने हो बुढा तपाईँ र म। ल उठ्दो काङ्ग्रेसमा।
पैसामा बिक्छ भने यसरी भस्काइदिने महाराज सत्तोले भनेर मैले अनुरोध गरिसकेँ।
मेरो केटाहरूले किडन्याप गर्छ अब बोका बुढा, सुनेको छ मैले बोलेको?
सुनिरहेको छु त, मैले सुनिरहेको छु के।
तेरो ढाँडको हड्डी भाँचिने गरिदिन्छु, धेरै सुनिरहेको छु सुनिरहेको छु नभन, बुझिस्?
होइन, त कहाँबाट बोलेछस् भन्छु के मैले।
म नेपालबाट बोल्दैछु माका डक्स, मेरो केटाहरूले तँलाई काट्छ, भाग।
हत्तेरी माटुक्ने, हामीले पनि काट्न मिल्छ भनेर मैले अनुरोध गरेको छु त।
तैँले भनेको मुला आलु बन्दा काट्ने हो, मैले त तँलाई काट्छु, बुझिस्?
हत्तेरी माटीको मैले पनि आमा कसम मैले पनि काटिदिन्छु भनेर मैले जानकारी बुझेछु त।
मेरो केटाहरूलाई बन्दुक लिएर मार्न पठाउँछु, याद राख।
ल ठिक छ, बिल्कुल पठाउनु, गोली लिएर चाहिँ पठाउनु।
तैँले अनुरोध गरेर हुँदैन, म नेपालको डन हो, कुकुर त तँ होस् भन्ने कुरा मैले अनुमान लगाइसकेको छु, बुझिस्?
होइन त पक्का कुकुर होस् त, मुजी बोल्ने मान्छे कुकुर होस् भनेर मैले अनुरोध गरिसकेको छु।
म 100 जना केटाहरू लिएर आउँछु, तँलाई म कट्टा हानिदिन्छु, याद राख, कट्टा हानिदिन्छु म तँलाई।
ए त्यो केटाहरू ले त यहाँ, ले त, मेरो केटाहरू पनि त्यही छन् के। ओखो तैँले केटाहरू भनेर भनेछस् नि, मेरो केटाहरू नै को छन्, तेरो केटाहरू दुई चारजना होला, मेरा 5-6 लाख जति केटाहरू होला त्यहाँ, तँलाई मैले भस्काइदिन्छु होला भन्ने मेरो प्लान छ।
तेरो 5-6 लाख केटाहरू भए मेरो 8-10 लाख छ, मेरो केटाहरूले तेरो ढाँड भाँच्छ, याद राख भेलु बाजे बोका बुढा। म भनेको होटेलमा भाँडा माझ्ने बुढा हो, मेरो बारेमा यति बोल्दाखेरि भाइ सोचेर बोल।
त जस्तो हामी भाँडा माझ्ने होला होइनौँ क्या, हामी त भाइरलमा भएर बोलेछौँ यहाँबाट।
के बोले रे भालु डन? तँ चाहिँ हो भालु डन, म त नेपालको एकदमै खतरा डन हो भाइ। तेरो दाँत भाँचिदिन्छु, हड्डी भाँचिदिन्छु, करङ भाँचिदिन्छु, सब जिउ पिस पिस बनाएर तेरो म लसक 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 पिनेर भाइ तेरो म अचार खाइदिन्छु साला बोका बुढा।
भाइरल डन हो म डन। ओए त मारो छौ जस्तो भाँडा माझेर खाने कुरो होइन के, म त भाइरल डन हो भनेर मैले अनुरोध गर्दैछु।
के रे आपको कुछ बोल्ना है?
मादर चाट, अझ हिन्दीबाट कुरो गर्छ से माछीको बाउलाई सालेले यार।
म गोली हानिदिन्छु, मेरो केटाहरू पुरै रेडी छ, सक्छस् भने पुलिस पठा, नत्र तेरो छातीभरि म बुलेट छिराइदिन्छु, याद राख।
म लगभग सुन्नुहोस् त, म लगभग बिजार चौकीबाट म पुलिस पठाइदिन्छु के।